नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ यति बेला big stone TV YouTube channel विश्वभरिबाट भने म छु तपाईहरुको साथमा विष्णु अधिकारी। सदाका दिनहरूमा जस्तै आज पनि आजको विषयमा तपाईहरुलाई हामी विविध र विशेष र फरक किसिमको प्रसङ्ग जोड्न चाहन्छौँ। त्यस्तै क्रममा आज हामी पर्यटकीय सहर पोखरादेखि झन्डै 72 किलोमिटर कच्ची अनि पक्की सडक पार गर्दै पर्वतको दक्षिणी बेल्टमा रहेको महाशिला गाउँपालिकामा रहेको मेलडुङ्गा कि महाशिलामै हामी छौँ। जुन ठाउँमा आज विशेष बाला चतुर्दशी मेला विशेष अवलोकन गर्नका लागि हामी यहाँसम्मको दूरी तय गरेका छौँ। र आज आउनुहोस्, तपाईँहरू पनि हेर्दै जानुहोस् बाला चतुर्दशी विशेष मेला महाशिलामा कसरी मनाइन्छ र बाला चतुर्दशीमा के के गरिन्छ त हामी तपाईँहरूलाई प्रत्यक्ष देखाउनेछौँ। यसै सन्दर्भमा आज हामी यस महाशिलामा पुग्दै गर्दा तपाईँहरूले देख्नुभयो एउटा यो विशाल काय ढुङ्गा, जुन ढुङ्गाको नाम नै महाशिला रहेको छ र उही ढुङ्गाको नामबाट स्थानीय निकाय गाउँपालिकाको नाम पनि महाशिला गाउँपालिका भनेर नामाकरण गरिएको छ। त्यही ठाउँमा हामी छौँ। झट्ट हेर्दा कुनै बिहे अनि व्रतबन्धको जस्तो देख्ने रौनक, यो पञ्चे बाजा र भजन कीर्तन देख्दा कसैको बिहे जस्तो लागे तापनि हामी आज कसैको बिहे तथा व्रतबन्धमा छैनौँ। यो हो यही महाशिलामा लाग्ने बाला चतुर्दशी मेलाको, जुन बाला चतुर्दशी मेलामा यहाँका स्थानीयहरूले आफ्नो घरबाट बाजा गाजा र स्थानीय भजन कीर्तनका साथमा तोरण लगी यसै ढुङ्गालाई तोरणले परिक्रमा गराउँदै सदबीज छर्दै तोरण ढुङ्गामा बाँध्दाखेरि पुण्य मिल्ने आस्था रहेको बताउनुहुन्छ।
सदा सर्वेश्वर भगवानको महाशिलाको सत्य सनातन धर्मको तोरण कहाँ लाग्छ नि?
सक्छौँ यहाँ हजारौँ मान्छेहरूको जमात छ। त्यहीँ बाजागाजा र स्थानीय भजन पनि देख्न सकिन्छ र यसै ठाउँमा तोरणलाई बोकेर ल्याएर बाँधेको बाँसको लिङ्गाहरू रङ्गाएर ल्याएको पनि हामीले देखिसक्यौँ। हामी यही महाशिलामा छौँ जहाँ आज निकै र भव्य रमाइलो मेला लागेको छ र यसै महाशिलामा वर्षौँदेखि लाग्दै आएको यो बाला चतुर्दशी मेला अझ रमाइलो र रौनकताका साथ लाग्ने गरेको स्थानीय बुढापाकाहरू बताउनुहुन्छ।
सरलाई दिएको सुन त लागेर
महाशिलामा बाला चतुर्दशी तथा महाशिवरात्रिमा यस्तै गरी मेला लाग्ने र अन्य 365 दिनमै तथा हरेक शनिबार भजन कीर्तन समेत गर्दै आइएको स्थानीयहरू बताउनुहुन्छ। यस महाशिलालाई विगतका दिनहरूमा आवत जावत गर्नका लागि स्तरीय सडक नपुगेको र प्रचार प्रसारको लागि उचित व्यवस्थापन नहुँदा आन्तरिक तथा बाह्य पर्यटकसम्म पुर्याउन कठिनाई भएको यहाँ बताउनुहुन्छ। महाशिला नेपालका पर्यटकीय 100 गन्तव्यमध्येको एकको सूचीमा पर्न सफल भए लगत्तै अझै महाशिलाको चर्चा परिचर्चा पनि बढेको स्थानीयको भनाइ छ। महाशिला नेपालको 100 पर्यटकीय गन्तव्यमध्ये एक परे लगत्तै यसै महाशिलामा विश्वको सबैभन्दा ठुलो एउटै ढुङ्गामा कुदिएको महादेवको मूर्ति बनाउन थालिएको यहाँका स्थानीय जनप्रतिनिधि बताउनुहुन्छ। यसै विषयमा महाशिलाको विकास र महाशिलाको व्यवस्थापनमा के कसरी कामहरू भइराखेको छ त त्यसको बारेमा यसै महाशिला गाउँपालिकाका प्रवक्ता तथा वडा नम्बर 5 का अध्यक्ष जीवन विक्रम उच्चै यसो भन्नुहुन्छ।
नमस्ते, म जीवन विक्रम उच्चै, महाशिला गाउँपालिका वार्ड नम्बर 5 लुम्खु देउरालीको म अध्यक्ष, महाशिला गाउँपालिकाको प्रवक्ता। आदरणीय श्रोताबिन, यहाँहरूले देखिरहनु भएको छ, आदरणीय दर्शकबिन, यहाँहरूले अहिले बाला चतुर्दशीको अवसरमा महाशिला गाउँपालिकाको यो महाशिलाको शिला क्षेत्रको पुण्यभूमिमा पवित्र तीर्थस्थलमा आज चाहिँ मेला पर्व चाहिँ लागिरहेको छ। विशेष गरी करिब करिब 100 वर्षभन्दा अगाडिदेखि नै यो महाशिला शिला क्षेत्रमा बाला चतुर्दशी, महाशिवरात्रि, कृष्ण जन्माष्टमी लगायत धेरै चाडपर्वहरूमा विशेष गरी शिव पूजा आराधना हुने गर्छ र अहिले महाशिला गाउँपालिका को तर्फबाट महाशिला गाउँपालिका जुन यही शिला क्षेत्रको नामबाट आफ्नो नामकरण पनि गाउँपालिकाको भएको छ र यो महाशिला गाउँपालिका सुरुवात भइसकेपछि, स्थापना भइसकेपछि अथवा नेपालको सङ्घीयतामा 753वटा जुन चाहिँ स्थानीय सरकारहरू छन् त्यो सरकार अन्तर्गत महाशिला गाउँ सरकार बनिसकेपछि अहिले महाशिलाको शिला क्षेत्रको विकासको लागि नेपाल सरकारको जुन सङ्घीय पर्यटन मन्त्रालयबाट समेत 100 गन्तव्यमा यो महाशिलाको विकासको लागि विभिन्न खालको कामहरू अगाडि बढेको छ। विकास निर्माणदेखि पूर्वाधारका विभिन्न कामहरू अगाडि बढेको छ र यो महाशिलाको शिला क्षेत्रको विकासको लागि अहिले हामीहरूले करिब करिब 80 करोड बराबरको चाहिँ डिपिआर यसको विस्तृत योजना चाहिँ हामीले निर्माण गरेका छौँ र त्यो अनुसार हामीले 108 फिटको महादेवको मूर्ति हाम्रो शिलाको पूर्वतर्फको भागमा हामीले कुद्न खोजिरहेका छौँ। त्यसै गरी चाहिँ हामीले चाहिँ यो महाशिलाको दुईवटा ठाउँमा चाहिँ काँचको पुलबाट महाशिलालाई परिकल्पना गर्ने चाहिँ हामीले त्यो एउटा चाहिँ काँचको पुललाई हामीले चाहिँ त्यो डिपिआरमा समावेश गरेका छौँ। महाशिलाको उपल्लो क्षेत्रमा चाहिँ हामीले चाहिँ सत्सङ्गको लागि अथवा त्यो चाहिँ ज्येष्ठ नागरिकहरूको स्याहार केन्द्रको लागि अथवा चाहिँ विभिन्न खालका धार्मिक उत्सवहरू गर्नका लागि, विभिन्न खालका विवाह व्रतबन्ध लगायत विभिन्न खालका वैदिक सनातन धर्मको हिन्दू परम्परा अथवा अरू बौद्ध धर्म अथवा अरू धर्महरूसँग सम्बन्धित विभिन्न कामहरू कार्यहरू गर्नका लागि पनि हामीले चाहिँ एउटा चाहिँ सत्सङ्ग एउटा चाहिँ भवन हामीले निर्माण गर्न खोजिरहेका छौँ। तलको भागमा हाम्रो ठुलो एउटा डिपिआरमा चाहिँ एउटा चाहिँ गार्डनको रहेको छ, 108 धारा चाहिँ रहेको छ। यी धेरै विस्तृत प्लान सहितको एक हामीले चाहिँ करिब करिब 80 करोड बराबरको विस्तृत प्लान चाहिँ हामीले निर्माण गरेका छौँ र यो बाला चतुर्दशीको अवसरमा यहाँले देख्नुभएको छ आज तोरण तार्ने काम चाहिँ भएको छ र यहाँ चाहिँ बाजागाजासहित धेरै दर्शनार्थीहरूको घुइँचो रहेको छ र यो महाशिलाको एउटा धार्मिक पर्यटनको हिसाबले अत्यन्तै महत्त्वपूर्ण बोकेको, महाशिलाको मात्रै होइन नेपालकै एउटा चाहिँ धार्मिक पर्यटनको हिसाबले चाहिँ सम्भावना बोकेको र नेपाल सरकारले समेत 100 गन्तव्यमा विकास गर्न खोजिरहेको यो शिला क्षेत्रमा चाहिँ हामी चाहिँ शिला क्षेत्रको बृहत्तर विकासको लागि हामीले काम गर्दैछौँ र यो वर्ष हामीलाई करिब करिब नेपाल सरकारको पर्यटन मन्त्रालयबाट, गण्डकी सरकारको पर्यटन मन्त्रालयबाट र महाशिला गाउँपालिकाको कार्यपालिकाको तर्फबाट हामीलाई करिब करिब 1 करोड 50 लाख बराबरको चाहिँ हामीलाई यो वर्ष चाहिँ रकम हामीले प्राप्त गरेका छौँ र हामीले 108 धारा निर्माण गर्छौँ यो वर्ष। शिला क्षेत्रको चाहिँ जुन 108 फिटको हामीले मूर्ति, शिव मूर्ति हामीले कुद्न सुरुवात गर्छौँ र चाहिँ हामीले चाहिँ करिब करिब 500 जना अट्ने एउटा सभाल निर्माण गर्छौँ। तीनवटा काम चाहिँ हामीले यो वर्ष गर्छौँ। गत वर्ष हामीले तीनवटा काम चाहिँ हामीले गऱ्यौँ। हामीले गत वर्ष चाहिँ शौचालय निर्माण गऱ्यौँ, एउटा चाहिँ तपाईँको चाहिँ करिब करिब 10.8को एउटा चाहिँ 108 फिटको एउटा प्रतीकात्मक मूर्ति चाहिँ हामीले शिव मूर्ति चाहिँ काठमाडौँबाट कुदेर चाहिँ ल्याएका छौँ र एउटा मन्दिर हामीले निर्माण गरेर तीनवटा काम गत वर्ष हामीले सम्पन्न गऱ्यौँ। यो वर्ष पनि हामीले तीनवटा काम गर्दैछौँ र प्रत्येक वर्ष हामीले ती तीनवटा काम चाहिँ यो डिपिआर अन्तर्गतका विभिन्न कामहरू गर्ने भनेर हामीले सङ्कल्प गरेका छौँ। यहाँहरू सबैलाई यो महाशिलाको शिला क्षेत्रमा म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरू यो पुण्यभूमिमा आउनुहोला। यहाँबाट यहाँहरूले आफ्नो मनोकाङ्क्षा पुरा गरेको, विशेष गरी हामीले चाहिँ बाला चतुर्दशी, महाशिवरात्रि लगायत धेरै शिव पूजाहरूमा चाहिँ अथवा चाहिँ यहाँहरूले चाहिँ प्रत्येक सोमबार अथवा चाहिँ शिव तिथिहरूमा अथवा अरू बेला पनि यहाँहरूले चाहिँ गाईको दुध अथवा चाहिँ दुध ल्याएर खिर पकाएर महाशिलालाई चाहिँ अर्पण गरेर शिलालाई परिक्रमा गरेर यहाँको जलले सिर्चन गरेर यहाँहरूले त्यो एउटा चाहिँ धार्मिक काम गर्नुभयो। यहाँ चाहिँ अरू खालका चाहिँ पूजाआजा गर्नुभयो भने यहाँले मनले आँटेको यहाँको चाहिँ मनोकाङ्क्षा चाहिँ पुरा हुने विश्वास पनि आम दर्शनार्थीहरूको, आम भक्तजनहरूको यो पेरिफेरीमा चाहिँ रहेको हुनाले पनि यहाँहरूलाई चाहिँ म महाशिलाको शिला क्षेत्रमा धार्मिक हिसाबले आमन्त्रण गर्न चाहन्छु भने यहाँलाई पर्यटकीय हिसाबले यो चाहिँ एसियाकै सबैभन्दा चाहिँ ठुलो शिला हो, ढुङ्गा हो। प्राकृतिक हिसाबले यो प्रकृति, यो भूगोलमा चाहिँ यस्ता चाहिँ ढुङ्गा अथवा चाहिँ एउटा आफ्नै स्वरूपमा रहेको चट्टान चाहिँ हामीले चाहिँ फेला पार्न सक्दैनौँ। त्यस भएको हुनाले पनि प्राकृतिक हिसाबले पनि यो मनोरम ठाउँ भएको हुनाले चाहिँ यहाँहरूलाई म हार्दिक आमन्त्रण गर्न चाहन्छु। धन्यवाद।
गरौँ।